चुरे विनाशबाट सिर्जित भएका वा हुन सक्ने सम्भावित नकारात्मक असरलाई न्यून गर्न गठन गरिएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले उद्देश्य अनुरूप काम गर्न नसकेपछि यसको आलोचना सुरु भएको हो। चुरे क्षेत्रमा भएका र हुने गरेका जंगल फडानी र भूमाफियाको अतिक्रमण रोक्न पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको समयमा गठन गरिएको समितिले सरकारी बजेट भने करोडौं खर्च गर्ने तर उपलब्धि भने बालुवामा पानी जस्तो देखिएको छ। धनुषा, नवलपरासी, बारा, सप्तरी, सिन्धुली लगायत नेपालको 36 जिल्ला समेटेर चुरे संरक्षणका लागि काम गर्न गठन गरिएको समितिले सरकारी रकम सक्ने बाहेक केही काम नगरेको सरोकारवालाको दावी छ।
आफ्ना क्षेत्रीय कार्यालयहरू स्थापना गरेर त्यसमा दक्ष जनशक्ति भनेको चुरे भनेको त पहाड, रुख, बोट बिरुवा ती सबै कुराहरूसँग मिलेर हुने हो। त्यसकारण वन विज्ञ, भूविज्ञदेखि लिएर सबै खालका विज्ञहरूलाई ती क्षेत्रीय कार्यालयहरूमा स्थापना गरेर अनि गएर प्राविधिकहरू राखेर त्यही अनुसार त्यो मास्टर प्लान चाहिँ कार्यान्वयनमा लैजानुपर्छ।
कार्यक्रम सुरु भएको लामो समय भए पनि चुरेमा गिटी बालुवा उत्खनन, वन फडानी जस्ता समस्या यथावत देखिएका छन्। चुरे अतिक्रमण गरेर बस्ती बसाल्ने क्रम समेत रोकिएको छैन। भूक्षय लगायत वातावरणीय असर, पानीको अभाव जस्ता समस्या पनि उस्तै छन्। सरकारले वर्षेनी करोडौं रुपियाँ खर्च गर्ने र उपलब्धि पनि नहुने देखिएकाले बिना उद्देश्य स्थापना भएको चुरे संरक्षण समिति नै खारेज गर्नुपर्ने माग पनि उठिरहेको छ।
चुरे समितिको ले सञ्चालन गरेको गतिविधि हेर्ने हो भने त अरबौं पैसा सकिसक्यो हेर्नुहोस् होइन, त्यसको रिजल्ट त आखिर आउनु पर्ने हो नि, पैसा त एकदम बालुवामा पानी हाले जस्तो गइराखेको छ। त्यसले गर्दा हामीले त चुरे समितिको हाम्रो कुरै होइन, समिति त एउटा अब त्यो त रोजगारीको हिसाबले अरू हिसाबले एउटा परियोजना प्रोजेक्टको रूपमा लगाएको छ, तर वातावरण संरक्षण ऐन नै स्थानीय समुदायको लागि घातक भएको छ। त्यसलाई चेन्ज गरेर वन ऐनमा लैजानुपर्छ र तराईमा जनतालाई वन हस्तान्तरण गर्ने प्रक्रियालाई तीव्र रूपमा अगाडि बढायो भने चुरेको तराई क्षेत्रको वन चाहिँ हराभरा अगाडि बढ्न सक्छ भन्ने हामीलाई लाग्छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले समेत विभिन्न 31 जिल्लामा काम गरे पनि अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको स्वीकार गरेको छ। उसले आफूले प्रभावकारी काम गर्ने कोसिस गरिरहे पनि चुरेमा अतिक्रमण हटाउने सीधा मार्ग आफूसँग नहुँदा समस्या आएको जनाएको छ।
जनमानसले भनेका कुराहरू चाहिँ यो होइन भन्न म चाहिँ सक्दिनँ, त्यो पक्कै पनि केही सत्यता होला। तर पनि नेपाल सरकारले उपलब्ध गराएको स्रोत साधनको आधारमा हामीले जति गर्नुपर्ने हो त्यो लेभलमा चाहिँ हामी गरेका हौँ। तथापि हाम्रो कस्तो छ भने हाम्रो सामाजिक आर्थिक बनावट, हाम्रो बाध्यताहरू, हाम्रो चाहिँ जीविकोपार्जनको उपाय तल्लो स्तरमा बस्ने साथीहरूको भयावह छ। उनीहरूको जीविकोपार्जनको लागि पनि चुरेमा यति उनीहरू भर पर्नुपर्ने अवस्था छ कि त्यो धपाएर अथवा हटाएर अथवा मानव रहितको चुरे विकास गर्न सक्ने अवस्था छैन। अनि उनीहरूले केही न केही आफ्नो जीविकोपार्जनको लागि चुरेमा भर पर्दाखेरि चाहिँ विनाशको अवस्था चाहिँ केही देखिएको अवस्था चाहिँ त्यो हुन सक्छ। त्यो चाहिँ त।
2071 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भएको थियो। समिति गठन भए यता वर्षेनी समितिका लागि सरकारले अर्बौं बजेट विनियोजन गरिरहेको छ। चालु आर्थिक वर्षमा समेत सरकारले सो कार्यक्रमका लागि 1 अर्ब 88 करोड 38 लाख 54 हजार रुपियाँ विनियोजन गरेको छ। त्यो मध्ये हालसम्म 36 करोड 49 लाख 76 हजार रुपियाँ समितिले खर्च गरिसकेको छ। तर चुरे क्षेत्र समेटिएका जिल्लामा जंगल फडानी, अतिक्रमण र गिटी बालुवा लगायतको दोहन रोकिनुको सट्टा बढेपछि समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। गठन भएको 2.5 वर्षको अवधिमा करिब 36 करोड रुपियाँ खर्च भइसकेको देखिए पनि यसको निश्चित उद्देश्य भने पूरा भएको देखिँदैन। समितिले भने आफूलाई काम गर्न विभिन्न व्यवधान आएको औँलाइरहेको छ। प्रभावित स्थान र समुदायमा पुग्न नसक्दा थुप्रै जिल्लामा वन फडानीका साथै नदीमा गिटी बालुवा अत्याधिक निकाल्ने जस्ता अतिक्रमणको श्रृङ्खला रोकिएका छैनन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र रुद्र थापाका साथ सन्तोषी अधिकारी, ललितपुर।